ल गुड मर्निङ, नमस्ते सेवारो सबैजनालाई। अन्त तुमसाङ युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ बिहान बिहानै म भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। मेरो घरमा चाहिँ तर बिहानै त हो त, म चाहिँ ओछ्यानमै थिएँ कि यिनीहरू त अघि आइदिएर क्या। यति बिहानै आयो कि म त सपनामा पो पुरा सपना देखिरहेको थिएँ। यो त आएर डङ्की डङ ढोका झ्याल कराएको कराइ गरे, को चाहिँ आएछ यति बिहानै भनेको त मेरो कान्छी दिदी रहेछ। अनि मैले ढोका खोल्नै पर्यो साथीहरू।
नानी, यो त्यहाँ राखिदिनुहोस् त।
अनि यता साइली र ए साइली होइन, काइली र सेमाङ छोरी पनि आएछन्। अनि तर हाम्रो चाहिँ बाटो एकदमै खराब भइरहेको भएको भएर म पनि लिनु गएको, तर लास्टमा चाहिँ हाम्रो भेटै नभएको अरे क्या बाटोमा। अनि हामी चाहिँ यसरी यहाँ बसिरहेको छौँ। अनि म चाहिँ यिनीहरूलाई लिनु गएर नभएर अनि लास्टमा चाहिँ म लुबुक गएर यहाँ टक्क लगाएर फ्रेस दुनट पनि लिएर आएको छु साथीहरू, यहाँ टक्क लगाएर। अनि मेन कुरा चाहिँ के हो भने कहाँ गयो अप्सन? अप्सनलाई बोलाउ त। यिनीहरूलाई हेर्न, मैले भ्लग स्टार्ट गरेँ नि, टाप्सिङ हानिदिएको क्या।
अप्सन मिल्छ यहाँ, तिमीहरू अब कुटे खायो।
यताले भ्लग स्टार्ट गरेर भागेको।
यहाँ
देखाउँछ। किन भागेको तिमीहरू?
यहाँ अप्सन छोरा र हाम्रो सेमाङ छोरीको चाहिँ 10 वर्षपछिको भेट अरे क्या, त्यही भएर देखाउनु पर्यो भने। दिदीलाई खै सेवा पनि छैन त।
अघि गर्दै थियो।
गर्यो? ए ल ठिक छ। त्यसो कस्तो लाग्यो त सेमाङ दिदीलाई देखेर?
क्यामेरामा
यहाँ यता हेरेर भन न यार। राम्रै लाग्यो।
जबरजस्ती
ए हो, ल ठिक छ त्यसो भए, ल भरे भेटौँ ल, बाई। यति अल्छी गरी गरी बोलेपछि त मेरो भ्लग पनि डह्रो चल्छ होला।
ओए, अनि दुध पकाएको छु भन्दै थिइस् त।
सानो आयो ल साथीहरू, म चाहिँ दुध पनि पकाउँदैछु क्या, यिनीहरूलाई चिया बनाइदिनु पर्यो भनेर यहाँ दुध बसाइराखेको छु।
यो पो लुबीमा बेच्ने। करोडपति पो भइन्छ।
ए ओए, तिमीहरू यो दुध तताउ त केटा हो, यहाँ उम्लेर पोखिन्छ है, चलाउ ल। यहाँ ठुलोमा छ नानी, यहाँ आऊ त यहाँ। के भयो? उयो हल्का ठुलो ग्यास गरेर बनाऊ ल, अनि चिया बनाइदिन्छु म। दामी घाम लागिसकेको छ यहाँ चाहिँ। गुड मर्निङ चाहिँ एकदमै दामी भइसकेको छ। ल साथीहरू, अहिले भेटौँ ल चिया खाने बेलामा। अप्सनलाई उसको मम्मीले मेरो छोरालाई त दुध साह्रै मनपर्छ, दुध ठेक्का पाउँछ कि पाउँदैन भन्दै थियो नि त। अनि ठेक्का गर्नै पर्ने हो त। यहाँ कफी खानेले कफी खाँदैछन्, दुध खानेले दुध खाँदैछन्। नाजामले चाहिँ के खाएको हो? चिया खानेले चिया खाँदैछन्।
यस।
मिल्क टी बिहान बिहान।
Milk tea.
वाह रे वाह, मलाई चाहिँ मन पर्दैन केही पनि।
ओके।
के हुँदैन हौ यहाँ त। हजुर, ड्यु बिहान बिहान के को ड्यु? ए ड्यु मनपर्छ मलाई। वा वा।
अघिको त्यो वाला क्या।
अहिलेको भाइरल सङमा हाल न। हेलो साथीहरू, हामी चाहिँ यहाँ मासु किन्न जाँदैछौँ।
किन्नलाई चाहिँ अब
कतिजना? एक, दुई, तिन, चार।
आउँदिनँ हामी, तर चारजना गइरहेको छौँ।
मासु लिनु चाहिँ 1 किलो होला साथीहरू। चार।
यसले लुगा देखाउँदै थियो, म त हेर्नु पो बिर्सेछु।
नि त मेरो लुगाको उनै छैन, म दिँदिनँ तँलाई।
एडिटिङ गर्दै थिएँ।
एकदम बिजी त। अनि हामी चाहिँ यहाँ मासु किन्न हिँडेको चार।
मै देखिएको रहेन।
के हेर न म चाहिँ। अनि हिजो म चाहिँ यहाँ हेर्नु न, गाजल लाउनु सिकेर सुतेको थिएँ, मेरो आँखै पुरा कालो कालो भएर। आमामा, यहाँ त पुरा ओरिजिनल मान्छे देखाउँछ त यार।
जस्ताको तस्तै।
अनि यहाँ त पुरै फाउन्डेसन लाएर मात्रै भ्लग स्टार्ट गर्नुपर्ने रहेछ त यार। साथीहरू, आज देख्नुभयो होला नि मेरो असली चेहरा साथीहरू।
ए, म त होइन पो यस्तो गाउँमा हुन्छ नि त्यो काँडावाला दुईटा दाँत यस्तो भएको, त्यो यस्तो निकालेर खाने हुन्छ नि।
त्यो त गौमुखी होइन, गौमुखी।
यो फुल चाहिँ खतरा रहेछ। एउटा भिडियो बनाइदिनु।
ल एउटालाई हेर्नु न, फुल देखेको भिडियो बनाउनु
तर मुख पनि धोएको छैन है आज, कसम भएर।
मैले नि।
म बौद्धदेखि
तै पो सबैभन्दा गोरी देखिरहेको छस् त।
लुबुदेखि बौद्ध आएँ।
आजभोलि
बौद्धदेखि लुबु आएँ। अनि तर म
तँभन्दा गोरी भएको छ जस्तो छ। फेरि टल्क्यो त।
फेरि टल्के। गोरी त भएको छैन।
साथीहरू, हामी चाहिँ सपिङ गरेर आइसक्यौँ, तर यहाँ हेर्नु न, हाम्रो अघि खाएको
तर साह्रै नराम्रो इन्सिडेन्ट के के भयो?
अनि फुल देखेर फोटोसुट हानेको बिचरा गेटभित्रै छिरेर खिचेको जत्तिकै गरे संसारमा।
करायो कसैको तिनीहरूको फुल।
हजुर हराएको होइन रे, बोतल छैन रे घरमा, तल पसलमा छ भन्नु।
यसलाई कसरी हटाउने? यो पहिलाको आइडी रहेछ कि,
कुन पसलमा हौ?
के हो सबलाई हालिदिनु?
यसलाई कसरी हटाउने?
कुन त?
त्यो एडिट गर्ने नि प्रोफाइलमा गएर।
तल त्यो ऊ पसलमा, हिजो चाउचाउ किनेको पसलमा।
एडिटिङमा गएर पहिलाको यो थियो कि
हो त रहेछ, म त होइन भनेको।
अनि अब हामी चाहिँ यहाँ अहिले चाहिने सामानहरू
ए मासु
अर्को अर्को उयो
ल्याएको छौँ।
मेरिनेट चाहिँ गरिहालौँ न।
लिएर आउनु न, अर्को उयो लिएर आउनु।
ल आइसक्रिम खाएर गरौँ न।
त्यो धेरै टाइट हुन्छ नि,
यहाँ मासु छ है
टिकटकको बारेमै
होइन, धेरै टाइट हुन्छ।
साथीहरू, मासु हामी चाहिँ रोस्ट बनाउन लागेको।
यो भयो होइन, त्यो चाहिँ टिकटकै हो।
चक्कु लिएर आउँदा भाइ, चक्कु।
के न चक्कु,
चक्कु होइन, एउटा उयो चम्चा।
त्यो खोल्नुलाई चक्कु
बायोमा के लाउने रे?
होइन, यो दिदीले गर्दा धेरै टाइट भयो।
बायोमा लाउने होइन त,
यस्ता फोनबाट बनायो क्या डबल भिडियो।
जानु एउटा चम्चा लिएर।
अनि यो फोन त मैले नि बोकेँ त, तर मलाई थाहा थिएन त यसमा डबल बनाउनु मिल्छ भनेर।
जाँदा आफ्नो पनि देखाउनु, उता साथीको पनि देखाउनु,
ल फर्स्ट टाइम थाहा भयो। यो फोन चाहिँ मैले 1 वर्ष 1.5 वर्ष चलाएँ होला, तर मलाई 6 महिना चलाएँ, तर मलाई थाहा थिएन।
तर पनि थाहा भएन होइन डबल भिडियो बनाउन मिल्छ भनेर।
के
यहाँ चाहिँ बिहान बिहानै कसै कसैले पारेर आइसक्रिम गिफ्ट पाएको है,
प्राइजमा पाएको है।
कसले पालेर आइसक्रिम पाएको?
प्राइजमा पार्ने मान्छेहरू
ए आइसक्रिम त थोरै हाल्छु ल,
पुगेन।
किन यस्तो थोरै?
आधी किलोको होला नि त, 1 किलोको थोरै हुन्थ्यो नि, पूर्वमा त टन्नै हुन्थ्यो त।
बरु 350मा त नयाँ आउँथ्यो होला, मिस्टेक भयो यार, 350कै ल्याउनु पर्ने रहेछ।
अब यसरी औषधि मात्रै खाऊँ ल।
तर खोइ यो कसरी
अब तिनवटा
हामी ठुलो मान्छेले चाहिँ कम खाऊँ न, सानोलाई चाहिँ देऊ। बिहान बिहानै खानु पऱ्यो आइसक्रिम।
यसलाई चाहिँ यत्तिकै यसरी गरिदिनु पर्यो।
खाऊ खाऊ नाजम खाऊ, तिम्रो चुइनो आँट्यो बिचरा, उसले चाहिँ खाऊ, उसले दुईजना दादाहरूलाई हेर्दै थियो। मलाई यति धेरै किन?
होइन त्यो माथि मात्रै छ
ए ए हो,
दिमाग।
कुन तेरो लाउने, कुन लाउने?
अब यसरी नै गर्नु पर्यो सबैले।
अब लाउने यहाँ त कुनै छैन। ऊ लास्टको तिहारले तिमीसँग यति धेरै मेरो आइडी ब्यान्ड हानिदिएको है। ओ my God, तिनवटा रहेछ।
कतिवटा नि आमामामा
कसले मेरो नि हुन्छ मोबाइलमा पनि यस्तो डबल आइफोनमा कसरी गर्नु?
हुन्छ होला नि, तेरोमा झन् किन हुँदैन हो, त्यही मोडमा हुन्छ नि त तेरो
सिकाइदेऊ त केटाकेटी।
छ्यामा मेरो फोन दिनु त छ्यामा।
फोन। लु खाऊँ ल,
खाइ त सक्यो, के खाम, सबै खाइसक्यो बिचरा।
खै च्यास गरे ल्या सिधै
अनि उसलाई चाहिँ नखाउ भनेर राखेर उसको दाइहरूलाई हेर्दै थियो।
हेर न त्यहाँ भित्र।
कुबुसिँगा चाहिँ खाएको दिएको कि।
च्यास नजाऊ सीमा, तिमीहरू
नाजाम सिमा।
होइन, तिमीहरू पनि
आऊ ल
आऊ न, आऊ, ल्याउ न,
ल्याउ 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 ल्याउ, खाइने भए पनि ल्याउ न।
आइसक्रिम
ल्याउ न सबैजना।
ल्याउन
भयो 11 बजे ठ्याक्कै म भ्लग आउँछु।
भने त मेरो माइन्ड छ, मैले युज नगरेको, म जे पनि गरिदिन्छु।
एडिट भन, ओपन गर्ने हो यहाँ, सब्सक्राइब भन्छ त आफ्नै च्यानल।
होइन,
कसको छ यहाँ?
मेरै
अब भित्र आउँछ पनि तबाट आउँदैन।
म त जान्दिनँ त,
माजान माजान भनेर उसलाई रोक्यो अनि उनीहरूलाई हेरेर
उनीहरूले चाहिँ खाइसकेछन् है।
नाजाम नाजाम।
खाऊ खाऊ तिमीहरू पोखिन आँट्यो यतापट्टि हो त्यहाँ।
यता पोखिनु लाग्यो, यता
म त चेसमा हान्नु जस्तो लागेको थियो।
छैन, यसकोमा त सेटिङ नै छैन, मोडमै छैन।
यिनीहरूकोमा झन् हुनुपर्ने।
मेरो फोनको हालत हेर्नु,
फुटे जाने 100 रुपियाँमा फेर्छ त नि,
100 रुपियाँकोले त यो 6 महिना पनि पुग्दैन,
मेरो त एक दिन पनि टिकाउँदैन
फुटिहाल्छ क्या त्यो।
नाजमहरूले। यहाँ यो चटपटेको लागि चटपटे, गिलो चटपटेको ऊ बनाएको रे, मलाई त आउँदैन साथीहरू, यसले बनाउँदैछ। यहाँ चाहिँ म रोस्टको लागि तेल बसाइरहेको छु। अनि यहाँ हामीले चाहिँ आलु तासेर रेडी गरेको छौँ अचारको लागि। यो चाहिँ अन्डा अघि रोस्टमा हालेको सेतो भाग मात्रै हालेर उब्रेको अन्डा हो। लसुन यहाँ छ साथीहरू, हामी चाहिँ अनि फ्रुट कलरहरू यो चाहिँ गाइजहरू, यो चाहिँ अचार के के गर्नुपर्ने हो। ल
साथीहरू यहाँ रोस्ट पाक्दैछ खतरा,
दामी भएर छ रोस्ट।
हाम्रो रोस्ट चाहिँ खतरा भइरहेछ।
काँचो चाहिँ यहाँ छ। छ्या मुटु कलेजो नि लगाइदिएको कस्तो खालको
मुटु कलेजो पनि रोस्ट हुन्छ र। उसले एउटा सिँगै जोख्यो क्या, के फालिदिनु भनेर होला नि, सिँगै जोख्यो।
ए हो। ल यता चाहिँ दाँतै छैन भन्नु नमिल्ने
उहाँ चाहिँ एक्स्ट्रा युनिक चामल खानुहुन्छ है साथीहरू।
चामल खाएको खाइ। उयो चामल धु न सेमाङ। अनि यहाँ चाहिँ अचार अर्को फेरि टमाटरको लागि, ए यो चाहिँ अचार हो, टमाटर र टिमुरहरू मिक्स। अनि यहाँ चाहिँ चटपटेको लागि खै के के काटेको छ।
आज हामी त के के खाने
अनि यहाँ चाहिँ म के पो रे अचार, आलुहरूको त्यो नेपाली अचार भन्छ नि, यो नेपाली अचार
कन्फ्युज।
म किन बिस्तारै होइन, किन मोबाइल आउँदैन मेरो त?
बन्दैछ। अनि यहाँ चाहिँ छ मासुको ग्रेभीको लागि
के भयो? काठ छ हौ तिमीलाई। हेलो,
लसुन अदुवाको पेस्ट
यो पनि त सलाद बनाउने होला नि त होइन?
थोरै। आज चाहिँ मेरो कान्छी दिदीको लास्ट जाँगर चलिरहेको रे क्या, हेर्नु न साथीहरू।
मेरो यो भनेको बिहा गर्ने लक्षण होला जस्तो लागिरहेछ, तर नलाई यो चाहिँ तपाईँलाई
अनि म त अनकट हो त गाइज।
नगर है, बेइज्जत हुन्छ मेरो।
अनि यहाँ चाहिँ हामीले यहाँ लङ्ग्रिन चामल टक्क पुलाउ जस्तो खाना खान लागेको।
यहाँ छ 10 रुपियाँको हरियो खोर्सानी, 2.5 लिटर ड्यु, अनि यो छ तेल। यहाँ अघि नै टमाटरहरू पनि ल्याएको। अहिले चाहिँ प्याज सस्तो भएर रहेछ है साथीहरू, 60 रुपियाँ किलो मात्रै अरे। अनि यहाँ चाहिँ छ अघिको फुड कलर।
लु भयो, यति त सलादको लागि।
म चाहिँ यहाँ साथीहरू साग टिप्न जाँदैछु, सलाद साग। वाउ, बहिनीहरूको डिलमा त दामी भइदिरहेको रहेछ त यार। मेरो सिमीहरू चाहिँ हेर्नु न, यहाँ यस्तो भइरहेको छ, पानी पऱ्यो नि त हिजो यहाँ, अनि एकदमै उ भइरहेको छ। अच्छा मेरो सलाद साग, तर अब त यो छिप्प्यो क्या, हल्का तितो पो हुन्छ, मजाले उ गरेन भने त। राम्रो राम्रो मात्रै लान्छु, नराम्रो त यहाँभन्दा त उयो राम्रो छ जस्तो छ, यहाँ चाहिँ दामी छ जस्तो छ कि। यो ठिक छ, यस्तो भइरहेछ नि। ए कुन टिप्नु कुन टिप्नु हुँदो रहेछ यार, यस्तो भइरहेको यो त देख्नु भएन। अन्त तुमसँगको बारीमा के के छ भनेर यहाँ रहेछ फेरि यत्रो यत्रो पात। मैले चाहिँ यति साग टिपिसकेँ साथीहरू। तपाईँहरूलाई म मेरो बारीको एउटा चिज देखाउँछु ल, खाने बेला भइसकेको छ क्या, खाने बेला हुनु लाग्यो भनौँ न। यहाँ हेर्नु न, मेरो यहाँ पुन्टे पुन्टे बोटमा यसरी फर्सी फलिरहेको छ। यहाँ त्यो एउटा, अनि यहाँ देख्नुभयो, यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ डल्लो खालको हो। अनि यहाँ चाहिँ लाम्चो यहाँ फल्नु स्टार्ट गरिरहेको छ क्या, टक्क लगाएर। यसमा चाहिँ खत्रै फल्छ होला, बोट एकदमै ठुलो भइरहेछ। यो पनि लाम्चै बोट हो। अरू त केही छैन, अब यो बिउको लागि फुलाइराखेको हो। अनि फुलहरू चाहिँ मैले किन नमारेको भन्दा अब यो फुल्नु लागेको छ क्या नि, फुल्नु लागेको फुलहरूलाई चोर्नु हुँदैन, पाप लाग्छ भनेर यहाँ अब एक दुईवटा बोट चाहिँ राखिरहेको छु। यसरी कोपिला लागिरहेको छ नि, यस्तो कोपिला लागेको फुलहरू त कसरी उखेल्नु त नि, नभए डिस्टर्ब त हल्का गरि नै रहेको छ त्यहाँ उसलाई चाहिँ। यो चाहिँ बहिनीहरूको हो, फर्सी पनि दिँदो रहेछ। मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ। ल आज चाहिँ हाम्रो पार्टी हो गाइज।
के को कागत अहिले निचोरौँ, कागती निचर्ने पनि ल्याउनु।
हजुर के को ल कागती निचोर्ने त छैन त, आफ्नै हातले निचोर्नु पर्छ गाइज।
किन यार,
छोरीले के गर्नुभयो होला?
खुर्सानी काट्नु भएको।
खुर्सानी कटिङ।
अहिले काट्न लगाएको होइन, भर्खर काटेको छु।
म चाहिँ अब आज त यस्तो छ हालत बेसिनको पनि, बेसिनको किचनको।
मुखै नधोई बौद्धबाट यहाँ आइपुग्यो, अझै पनि धोको छैन।
र पनि स्टिल छि, म त खाँदिनँ तिमीहरूले पकाएको भन्ने।
नखा, हामी खान्छौँ।
ल ल ल, उही पुलाउ बसिसकेको।
यस लेट हुन्छ नि त।
ल कोही कोहीको चाहिँ रियल चल्दैछ, पकाउनु सकाउनु छोडेर।
उही को चोर हौ?
वाह वाह वाह, हे रोस्ट चोरेर गयो।
पुलिस चोरायो। छपक्क टिपेर लिएर
ओइ मिङ्सोलाई पो लग्दै क्या हो? तिमीलाई दिएको हो? ए आफूले खाएको होइन, त्यत्रो माया दाइहरूको। वाह, मिङ्स नाजमले रोस्ट चोरेर ल्याएर अप्सन र मिङ्सोलाई दिँदैछ क्या। केचपसँग खाउ न नि। खानेकुराहरू सबै पाकेर अब खानु मात्रै भएन, खानेकुरा यहाँ हेर सबै पकाइसकेको हो साथीहरू। अनि हाम्रो चाहिँ यहाँ क्लिनिङ डिपार्ट यहाँ हेर यता यसरी सफा पनि गर्नुपर्छ साथीहरू, चट्ट लगाएर सबै काम सकेर। मेरो अनुहार त देखायो क्या, खानेकुरा खानेको चाहिँ मजै बेग्लै हुन्छ। त्यही भएको भएर हामी चाहिँ यहाँ यसरी सरसफाइ गर्दैछौँ। छोरीलाई देखाऊ। अनि दुईजना पर के गर्दैछन् जाउ त बोलेर।
मेकअप गर्दै।
हेलो।
काजल र मिसी त के को यो ठाउँमा आएर पनि राम्रै गरिरहेको छ। लु तानौँ, पछाडि तानौँ।
चिकन रोस्ट। साथीहरू यिनीहरू चाहिँ सबै खाना खाएर यहाँ ढल्किरहेको अवस्था हो। यता पनि ओढ्ने ओढेर दिउँसै बसिरहेको छन्, यता त झन् पुरै ढल्किरहेको छन्।
मैले चाहिँ डन, मैले जमानामा उठौँ भन्दा कसैले सुन्दैन।
अनि यहाँ हेर्नु न, मेरो चाहिँ काम अझै बाँकी छ कि स्टिल खाएर फोहोरै फोहोर भएको छ नि त। अनि मेरो काम चाहिँ सरसफाइ हान्ने रे क्या फेरि। मेरो चाहिँ साथीहरू सरसफाइ कार्यक्रम बाँकी छ। अब के गर्नु यस्तै हो। म चाहिँ अलिक के भन्छन् यस्तोलाई, यस्तै जब के भन्छ अरे मलाई सुट गर्छ होला कि सायद, जहिले यस्तै काम मात्रै गर्नु परिरहेको हुन्छ। अनि यस्तै छ साथीहरू।
अरू केही?
अब यो चाहिँ सफा भइसक्यो मेरो टेबल। अब यसलाई चाहिँ कसो गर्नुपर्छ भने खै यहाँनिर यसरी सट्ट लगाएर बढाउनुपर्छ होइन। अनि यसलाई चाहिँ यसरी जुरुक्कै उचालेर अनि यहाँ यसरी ट्वाक्कै भयो ल। अब म चाहिँ यहाँ सबै यसरी बढाल्दै बढाल्दै लगेर पल्लो छेउमा पुऱ्याउनुपर्छ। ल भयो।
बढाउँदैन, फोहोर भइरहेको यत्रो।
पानी
सुँगुरै भएर बसिरहेको छौँ गाइज।
कति साह्रो फोहोर गर्छन् नि नानीहरूले पनि साह्रै गर्छ नि त। उही यसको बिरुवै नलगाइराखेको।
भयो भयो।
कुन त? ल साथीहरू, हामी चाहिँ अब हुन्छ, हामी चाहिँ अब यिनीहरूलाई ढुङ्गिनीको सेल्फी रोड लान लागेको साथीहरू। हामी चाहिँ अब जान लाग्यो यति राति होइन, अब दामी मौसम भएको छ, हामी गएर आउँछौँ। ल साथीहरू, हेर्दै गर्नु है, हामी जान लागेको। ए लुगुमा जात्रा स्टार्ट भएको छ।
ए त्यही कुरा बिर्सिदिएर। Guys, we are on the way of कहाँ पो?
लामाटार।
लामाटार।
टिकटक रोड जान लागेको। ए सेल्फी रोड पो होला।
Selfie road. यो गाडी चाहिँ मलाई दामी लाग्यो, इलेक्ट्रिक गाडी रहेछ, फर्स्ट टाइम देखेको।
बिजुली बस
यो केटाहरूले 2-4 महिना पछाडि छन् है साथीहरू, गाइजहरू चाहिँ पछाडि आउँदैछन्। हामीले जितेको
जितेको।
हामी जितिहाल्छ नि।
यहाँ चाहिँ तर फ्रेस हावा खानु मात्रै हिँडेको है हामी।
गाउँबारी हेर बा मरत रहेछ हो।
यस्तो बाटो दामी छ नि फेरि गाइस।
2-4 महिना। यो पछाडि बत्ती बाल्दै आउनेहरू चाहिँ हाम्रै गाइजहरू हो है। आमामामा, सक्छ त मेरो भाइलाई?
सक्छ त कसैले नाजमलाई?
सक्दैन नि फेरि, हामी त रेटेड भएछ।
हिरो हो नि त उनीहरू।
आमामा, रोड त नि मरत रहेछ त हौ।
यहाँ त म मिङसोए नाजम सिवान बाबा कुदाएको हो नि त यो रोडमा त।
हो र?
I miss you Baba.
Okay, we miss you दादा। नाजम बाबालाई मिस गर्दैन?
I miss you बाबा भन।
मिस you भन।
लभ you मेरी जान।
यस, ल ल, उनीहरू हेर पछाडि आउँदैछ। के गर्नु हौ यस्तो मान्छेहरूलाई? अब स्कुटी कुदाउनु पनि अलिकति के भन्छ अरे, एक्सपिरियन्स मान्छे नै अब पछाडि छ, के गर्नु, गाह्रो छ।
अनि अब त सक्छु। आज त्यस्तो भिडमा पनि कुदायो नि, वाउ।
कन्फिडेन्ट फिल भइरहेछ है ल तपाईँहरूको अनिता तुम्सामाको आज एकदम जात्रा।
मेरो चाहिँ यस, आज म फर्स्ट टाइम त्यो जाममा कुदाएको हो क्या मैले, नभए म जहिले पनि लुगु आउँदा चोरबाट आउँछ नि त।
ल यो चाहिँ कटाउनु है।
सक्छ हौ।
ल ल ल ल, पेल्यो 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 पेल्यो।
आयो तिनीहरू।
झर्दैन।
कस्तो दामी छ बाटो है,
ओ क्या दामी छ यार।
कस्तो दामी बाटो छ क्या यहाँनिर। वाउ, यस्तो आनन्दको ठाउँ चाहिँ तिमीहरूले देखेको छौ?
छैन यार, काठमाडौँ आएदेखि त यहीँ खिच्ने अरे, एक दुईवटा यहाँ खिचेर जानु।
के हो? होइन, उयो उतै त खिच्ने हो, उयो गाडीहरू धेरै भएकोमा यहीँ उतै खिचौँ न त, यहीँ रोकौँ।
ल ल, हाम्रो डेस्टिनेसन आए जस्तो छ गाइज।
यहीँ उतै त उ यिनीहरूलाई चाहिँ भोक लाग्यो रे, खाजा खुवाउनु होला नि त यिनीहरूलाई। उयो खाजा खुवाएर नभए हामी
ल है साथीहरू, जान्छ हल्का बच्चाहरूलाई
डेस्टिनेसन चेन्ज। बच्चाहरूलाई भोक लाग्यो रे, नाटक गर्छन् यिनीहरू जहिले यहाँ आयो भने भोक लागिहाल्छ। हजुर,
निस्किने बेला भोक लागिहाल्छ, घरमा त लाग्दैन फेरि।
नाजामलाई भोक लागेको छैन? हवस्, म चाहिँ घरिघरि
अघि त लागिरहेको थियो कसलाई खै, अहिले लागेन रहेछ।
हजुर ससेज खाने?
को ससेज खाने?
कहाँ पुरै सेल्फी रोड आएको, खाजा खाइहाल्नुपर्छ उनीहरूलाई चाहिँ, भोक लागिहाल्छ। घरबाट निक्लेको 5 मिनट भएको छैन, भोक लागिहाल्छ है। होइन, हाई भन नाजम, से हाई। यहाँ हेर न, हाई मिस you बाबा भन्नु। अस्ति हामी बाबासँग बसेर यहीँ खाएको नि होइन? नटोक्नु न, चस्मा हुँदैन। हामी एक्लै आएको छौँ दिदीहरूसँग, बाबा हुनुहुन्न होइन? हजुर, खोइ कहाँ छ? ल अहिले मागिदिन्छु म के के खान्छ। हजुर, ल उता दिदी बहिनी चाहिँ फोटोसुटमा बिजी छन्, अनि आमा चाहिँ यहाँ फेरि खाजा खानु ल्याएको क्या नानीहरूलाई होइन? पुग्यो खाजा स्याबाले। अनि नाजमले के खानु भएको रे? ससेज। अरे रे रे रे, हजुर, अचारमा चोबेर खाँदैछ यहाँ ससेज खान्छ छोरा चाहिँ। ठुलो मान्छे हो नि त, बदाम जुस पनि खानै पर्ने। छिटो खाउला। पुग्यो होला।
नाजु नखेलाउनु नाङ्गुया। ल हामी चाहिँ यहाँ फोटोसुट सकेर अब चाहिँ यति बेला भइसकेको छ र घर जान लागेको छौँ। यहाँ चाहिँ हेलमेट लगाइसकेँ। अब हामी चाहिँ जान लागेको साथीहरू घर। ल मेरो यहाँ क्यामेराको लाइटको लागि यहाँ छिन् मेरो क्यामेरा पर्सन। ल अब घर गएर भेटौँ सिधै।
ल्यायौँ यो अनि उयो मोमो ल्याएको छ,
हामी घर आइपुग्यौँ गाइज। ल त्यसको नि भ्लग आउँदैछ हेर्नु ल।
अनि यो कुल्फी।
मोमो कुल्फी ल्याएको, नानीहरूले नखाएको मोमो हो है यो त।
त्यो दुईजना दादाहरूलाई बोलाउ त नानी। हामी चाहिँ घर आइपुग्यौँ। अब यो चोकोबार, ए कुल्फी बार पो रहेछ, चोकोबार चाहिँ सुनेको थिएँ, कुल्फी बार।
हाम्रो खै यहाँ कुल्फी आएको छ अरे आफ्नो आफ्नो भागमा। के गर्नु, फोटो सोटो खिचेर गलिहाल्यो गाइजहरू।
बनाइने खाना, खाना बनाइने नबनाउने होला त्यो।
हाँ किन नबनाएको, अब कुटे खाने भयो।
श्यामाले नबनाउने भन्नुभयो।
अप्सन खाऊ, मिक्सोलाई पनि देऊ त, मिक्सो दादालाई एउटा।
चक्लेट फ्लेभर
ए के खाने बोलाउने?
अब त्यो चाहिँ माजाङ्गन बादो कि आलु चाहिँ यस्तो हुँदैन। त्यो त ऊ मिङ्सोको हो नि।
तिम्रो त होइन त,
अनि यो त तिमी त अघि खाँदिनँ भने होइन।
छ्यामाको हो, छ्यामाको हो। कत्रो बोलेको
ए रात बस्छ कि
अनि म त छक्क परेँ, कहिले गएको हौ?
चिजबलको पार्टी। ल फेरि हेर्नु न साथीहरू, यिनीहरूले टिकटक बनाउँछौँ भनेर यहाँ मेरो चाहिँ बुनिरहेको टोपी पनि खै पुरा उनको स्वेटर चाहिँ बुनेको रे टिकटकमा चाहिँ, रियलमा चाहिँ हेर्नु न भत्काएर मेरो टोपीको पाट पुर्जा केही राखिदिएको छैन।
यतापट्टि
यो के गरेको होला यिनीहरूले? ल ए आज त हाम्रो यता चाहिँ फेरि तापक्रम बढ्यो, टिकटक बनाउने नै एकदम
कस्तो मजाले गर्नुभएको छ त छ्यामाले त। तापक्रम बढिरहेछ।
म चाहिँ रेडी भइरहेको छु गाइस, यस्तो खतरा।
रेडी भएर चाहिँ तापक्रम बढ्यो। अब यो भिडियो चाहिँ रानी तुम्सामा टिकटक आइडीमा आउँछ है गाइस, हेर्नु होला।
लाइक गर्ने, लाइक, प्लिज लाइक गर्नु होला, भ्युज बढाइदिनु।
अनि कोही कोही मान्छे चाहिँ दिदीलाई खोइ के गर्नको लागि रेडी छन् यहाँ, दिदी चाहिँ यता।
कहिले मेरो टोइलेट टिकटक सकिन्छ भनेर
खिच्देऊ न यहाँ।
ल है साथीहरू, आजको हाम्रो दिन चाहिँ एकदमै रमाइलो गरेर बित्यो। हामीले चाहिँ धेरै नै इन्जोय गऱ्यौँ आजको दिन चाहिँ। हाम्रो स्याटरडे चाहिँ एकदमै रमाइलो रमाइलो अविस्मरणीय नै रह्यो।
मेमोरेबल।
तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सिनु होला।
एकछिन।
अनि यदि मेरो भिडियो चाहिँ हजुरहरूलाई मन परेको छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको यो मेरो भिडियोबाट, हाम्रो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see next video.